सिमजिउला, सिमलघारी भन्नुहुन्थ्यो त, सिमजिउला।
ए, हामी अहिले सिमजिउला भन्ने ठाउँमा आइपुगेका छौँ। प्रशस्त उत्पादन हुने खेत देख्न सकिन्छ। यहाँलाई नमस्कार छ।
नमस्कार।
अनि हजुरको शुभ नाम के होला?
मेरो मैते विक हो, मैते विक।
मैते विक। अनि घर हजुरको कहाँ पर्छ?
घर मेरो गुरुकोट 3मा।
यो ठाउँलाई के भन्छ?
यो ठाउँलाई तपाईँको यो सिमजिउला।
सिमजिउला।
हजुर।
यो साबिकको धारापानी गाविस।
हजुर, साबिकको धारापानी गाविस 7 नम्बर
अनि हजुर वडा सदस्य पनि हो भन्ने मैले सुनेको छु।
हो। हजुर, म हजुर यो म पहिला सबै सुरुमा भन्दाखेरि 2054 सालमा ती वडा अध्यक्ष हो।
तपाईँ वडा सदस्य हो? हजुर।
त्यहाँदेखि 74मा सदस्य, फेरि अहिले 79मा पनि सदस्य सर, 3 पटक।
ओहो, 3 पटक।
हजुर।
ल, एकदम भाग्यमानी मान्छे हुनुहुँदो रहेछ।
हजुर।
अब अध्यक्ष लड्ने होइन त?
यो दाबीदार छ अब अहिले उपसभापति।
84मा अध्यक्ष लड्ने इच्छा जाहेर गर्नुभएको छ।
हजुर।
अनि मैले खास भन्न खोजेँ, मेरो युट्युब च्यानलमा तपाईँलाई फेरि स्वागत छ।
हजुर।
यो मेरो पौडेल ट्राभल डायरी हो।
हजुर।
यो युट्युबमा पनि मैले यो राख्छु।
हजुर।
यो तपाईँले बोलेका कुराहरू युट्युबमा पनि जान्छ।
हजुर।
अनि यो गुर्बाकोटमा के छ त? यो 3 नम्बरमा त्यस्तो देख्ने लायकको चिजहरू के छ? यस्तो यो तपाईँहरूलाई यहाँको विकास निर्माण, यहाँको भौगोलिक अवस्था कस्तो छ, के छ, यसो केही बताइदिन सक्नुहुन्छ?
यस्तो सर, यो यहाँ के छ भने सबैभन्दा यहाँको जनतालाई भएको आवश्यक के छ भनेपछि पानी सिँचाइ, सिँचाइ कुलो, तरकारी खेती गर्ने राम्रो ठाउँ छ होइन।
हजुर
फलफुल पनि यहाँ धेरै उन्ने जातको अब सुन्तलाहरू भए, कागतीहरू, मौसमहरू भनी हुने ठाउँ हो।
हजुर।
अनि हाम्रो सिमजिउलामा हजुर, अब सिमजिउला यो धारपानी साबित 7 माथि सुन्तला खेती हुन्छ, तरकारी खेती गर्ने हुन्छ, पानी सिँचाइ कुला पनि चाहिएको छ यहाँ। सिँचाइ कुलालाई पनि अब तपाईँहरूले हेरिदिनु भयो भने राम्रो कुरा छ होइन।
अनि यहाँ पर्यटकीय क्षेत्रहरू पनि छन् भन्ने छ नि, के छ यहाँ?
हजुर, पर्यटक
गुफा छ भन्ने छ, के के हो?
एउटा गुफा पनि छ हजुर, गुफा छ, मेरो गुफा भन्ने छ यता डोबो 4 नम्बरमा, त्यहाँ पनि चमेरो गुफा पनि छ।
हजुर हजुर।
अनि हाम्रो जनताको यहाँ समस्या सबै पानी, खाने पानीको, सिँचाइ कुलाहरूको सबै भौगोलिक त सबै मिलेको ठाउँ छ यहाँ राम्रो छ अब सिमजिउला भन्नेमा। तर साबित धारा पानी को माथि सिमलागरी टोलमा पनि हामीलाई त्यहाँ सिँचाइ चाहिएको छ, त्यहाँ पनि तरकारी खेती फलफुल सब राम्रो हुन्छ।
नै मैले भन्न खोजेँ अहिले तपाईँको मागको विषय भन्नुभन्दा पनि तपाईँ यो युट्युब च्यानल मार्फत तपाईँ यहाँ भएको कुराहरू के देखाउन चाहनुहुन्छ, जो तपाईँलाई भोलि आर्थिक उपार्जनमा सहयोग गरोस्, यहाँको पर्यटन विकासमा सहयोग गरोस्, तपाईँहरूको आर्थिक सामाजिक रूपमा सहयोग गर्ने त्यस्ता कुरा के छन् भन्न खोजिरहेको छु मैले।
हजुर। हजुर हजुर हजुर। ए त्यस्तो कुरा हजुर हाम्रो यहाँ उत्पादन गरेर देखाउने, उत्पादन गरेर देखाउने त हजुर यहाँ यो तरकारी, फलफुलहरू,
हजुर। टिमुर, फल, जडीबुटी।
जडीबुटी, अनि यहाँ त जडीबुटी यो ऊ पनि हुन्छ हजुर। यसमा तजीहरू भए, यसमा तजी भयो, टिमुर भयो, सबै कुराहरूलाई यहाँ हुन्छ सर।
ए हस् हस्, धेरै धेरै धन्यवाद है।
हजुर।
नमस्कार।
नमस्कार।
आज हजुरसँग यो ठाउँमा भेट हुने अनुकूल पनि पर्यो, संयोगले हाम्रो भेट भयो।
हजुर।
मलाई हजुरको छोटो परिचय दिन सक्नुहुन्छ कि भनेर।
ए मेरो नाम पदम केसी हो।
हजुर
घर चाहिँ यो गुर्बाकोट नगरपालिका वडा नम्बर 9 सिमघाट बोटेचौर भन्छ, त्यहीँ बस्छु।
हजुर हजुर।
म अहिले चाहिँ सुभाघाट सहरी खानेपानीको वर्तमान अध्यक्ष हो।
ए, अनि आज के प्रसङ्गले यो ठाउँसम्म हजुर आइपुग्नु भएको थियो? के छ यो पर्यटकीय क्षेत्रहरू घुम्नेको हिसाबले अथवा अन्य केही?
हो, यो धारापानीमा अत्यन्तै राम्रो छ। जाम घुम्न भन्ने चाहिँ एउटा चाहिँ धेरै धोका थियो। यो धारापानी क्षेत्रमा चाहिँ घुम्दै जाँदा अब यो बाटो कस्तो छ, यहाँको चाहिँ वस्तुस्थिति के छ, यहाँका मान्छेहरू कसरी बसिरहेछन्, यहाँका जनताहरूको पीडा के छ भन्नाले त्यही भन्दै यसो चाहिँ बुझ्ने रहर पनि थियो। त्यही आधारमा चाहिँ आज आएर चाहिँ यता हेर्ने यो सिमलगैला भन्ने स्थानमा चाहिँ धारापानीको सिमलगैला भन्ने टोलमा आउने चाहिँ चान्स पऱ्यो र यहाँका साथीहरूसँग पनि भेटघाट भयो। जे होस् खुसी लाग्छ। अब यहाँ चाहिँ अहिले सबै हेर्दा यो मेहनत गरेको देख्दा, यो यहाँका किसानहरूको सबै कुराहरू देख्दा म अत्यन्तै खुसी छु। सँगै अहिले तपाईँसँग पनि भेट भयो र यहाँका साथीहरूसँग पनि अझै बस्दैछु र भेट्ने क्रम चाहिँ जारी नै छ।
अनि यात्रा यहीँसम्म हो कि अगाडि पनि बढ्दै हुनुहुन्छ कि के छ?
हो, योभन्दा अगाडि अब योभन्दा माथिको धारापानी गाउँमा जाने भन्ने चाहिँ छ, त्यहाँसम्म पुग्ने चाहिँ विचार छ। हेरौँ समयले।
यहाँ त प्रशस्त विकास के अरे पर्यटकीय क्षेत्रहरू पनि छन् भन्ने सुने। अब हजुर अध्यक्ष हुनुहुनेछ होइन, व्यापारी पनि देखिनुभयो, मेडिकल व्यवसायी पनि हुनुभयो, के छ यो विषयमा तपाईँले केही बुझ्नु भएको छ?
हो, यो विकासको हिसाबले त यो अत्यन्तै अझै कमजोर छ, धेरै विकास गर्नुपर्ने जस्तो देखियो। यो बाटो चाहिँ एकदमै साँघुरो रहेछ, एक ट्र्याक मात्रै खोलेको भेटियो। पैसा त प्रशस्तै गयो भन्ने चाहिँ माथि केन्द्रीय सरकारले पनि धेरै गएको छ भन्ने चाहिँ बुझेको थिएँ मैले। त्यो भएर पनि यहाँ मैले चाहिँ आएँ हेरेँ। हेर्दै गर्दा एउटा चाहिँ खालि सानो गाडी मात्रै हिँड्दो रहेछ, जोखिम चाहिँ जोखिम रहेछ। यहाँका जनताहरूलाई यसो औषधि पानी गर्न जाँदा, बजार जाँदा धेरै चाहिँ असुविधा रहेछ भन्ने मलाई लाग्यो। र पहिलेभन्दा त अहिले धेरै भएको जस्तो बुझियो र यसले यतिले मात्रै नपुग्ला जस्तो देखिन्छ। यहाँ यो पर्यटकीय स्थल गुफाहरू थुप्रै छ भन्न पनि मैले सुन्नमा आएको छ र म त्यहाँ पुग्दैछु र केही छिनपछि म जाने जमर्को गर्दैछु। र यो चाहिँ यो केन्द्रीय सरकारको चाहिँ अलिकति ध्यान आकर्षण होस्, यो चाहिँ यस्तो यस्तो चिजमा विकास हालोस् हाम्रो केन्द्र सरकारले पनि र सबैको ध्यान आकर्षण होस्, सबैको नजर परोस् भन्ने चाहिँ भन्न चाहन्छु।
आइपुग्नु भयो त्यो गाडी तपाईँले के ठुलो गर्नुहुन्छ यार जस्तो।
धन्यवाद, हजुरको र हाम्रो भेट भयो। म पनि यसो यहाँको पर्यटकीय क्षेत्रहरू के के छन्, कसो छ, यसो यहाँको भौगोलिक अवस्थाबारे पनि जानकारी लिन हिँडेको छु। के छ हजुरको गाडीमा मलाई पनि लिन सक्नुहुन्छ?
हस्, जाऊँ न, म पनि जाँदैछु। मलाई यहाँसम्म चाहिँ दुई चारवटा शब्द चाहिँ यसो भन्ने मौका दिनुभयो भने यहाँलाई चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छु।
अनि अब हाम्रो यात्रा सँगै हुनेछ।
हस्।
बुवा नमस्कार।
नमस्कार सर,
अनि बुवा कति वर्ष पुग्नुभयो, के नाम हो हजुरको?
मेरो नाम सर चन्द्रबहादुर कामी हो।
चन्द्रबहादुर कामी।
हजुर
अनि घर कहाँ हो, यहीँ हो हजुरको?
हजुर,
कति वर्ष पुग्नुभयो?
म अहिले 65 वर्ष भयो।
65 वर्ष पुग्नुभयो है।
हजुर,
तपाईँहरू यहीँ जन्मिनु भएको कि कतैबाट बस्ती आउनुभयो?
पहिल्यैदेखि यहीँ जन्मेको।
ए तपाईँहरू यहीँको रैथाने बस्ती हो?
हजुर,
ए के छ यहाँ रमाइलो छ होइन बस्नलाई?
बस्नलाई अब बस्न उठ्नलाई ठिकै छ सर।
तातो छ होइन?
हजुर, अरू त ठिकै थियो, अब बस्नलाई तातो न्यानो छ।
अनि ए धन्यवाद। अनि बुवा हजुरको नाम के हो त? हरिमान बुढा। के छ खबर, सन्चै आरामै हुनुहुन्छ? आमा सन्चै हुनुहुन्छ? खाना खानुभयो? एकदम बसाइ आनन्द छ। एकैछिन त होला घाम लाग्ने होइन, पछि यता डाँडाले छोपिहाल्छ होला। हो, रमाइलो छ। वर्ष कति पुग्नुभयो? 81 वर्ष पुग्नुभयो। आहा, ल धन्यवाद। अझ तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना गर्छौँ। अनि यो नमस्कार, हामी त भान्सा गर्न आयौँ के अरे?
नमस्कार बाबु।
ठिकै, धन्यवाद छ भन्दिस्।
अनि के छ, कति वर्ष पुग्नुभयो आमा?
बुढालाई थाहा होला, म त के
ए उमेरै थाहा छैन।
नै 70
ए
थाहा भएन।
वर्ष भन्दिस् नि।
70 वर्ष पुग्नुभयो भनेर उहाँको श्रीमानले भन्नुभयो। उहाँ छोरी कि बुहारी?
नातिनी
ए नातिनी, छोराको छोरी।
नाइ भदाकी छोराको नाति छोरी।
ए भदाको। ए ल, हामीलाई खाना खुवाउँदै हुनुहुन्छ।
एउटा
नै
हामी अब अर्ग्यानिक खाना खाँदैछौँ सदस्यज्यूको घरमा। हामीसँग बाटैमा भेट हुनुभएको सहरी खानेपानीका अध्यक्षज्यू पनि हुनुहुन्छ। संयोगले हामीले सँगै खाना खाँदैछौँ। यो अबको यात्रामा हामी सँगै रहनेछौँ। अब हामी 4 बजेसम्म, 4-5 बजेसम्म अथवा साँझैसम्म हामी सँगै यात्रामा रहनेछौँ। ल अर्ग्यानिक हात दबाई मजाले भाँडामा। हामी तिनजना हामीलाई बडा मिठो खुवाइरहनु भएको छ, भोजन गराइरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सदस्यज्यू।
ल नानी। हजुर हजुर, धन्यवाद सर।
गुरु,
लाग्यौँ।
सर यताबाट आउनुहोस् नि।
अब हामी कता लाग्छौँ?
अब हामी धारापानीको सिमल गैरा भन्ने ठाउँ।
सिमल गएर जान्छौँ।
हजुर,
ल आदरणीय दर्शकवृन्दहरू, अब हामी जिउला, सिमल गैरा जिउलाबाट एकदम खास जिउला के अरे सिमल गैरा भन्ने स्थानतर्फ अगाडि बढ्दैछौँ। हाम्रो सामान्य सडकमा जोखिमपूर्ण यात्रा गर्न यहाँका मानिसहरू विवश छन्, बाध्यता छ उहाँहरूलाई, अर्को वैकल्पिक उपाय पनि छैन, वैकल्पिक सडक पनि छैन। यहाँ एउटा बोलेरोमा झन्डै 20देखि 30जना सवार हुने, 35जनासम्म सवार हुने गरेको कुरा यहाँको स्थानीय बासिन्दाले बताउनु भएको छ।
35 जनासम्म सवार हुने बाटो हो, जोखिम छ बाटो त।
एकदमै
स्कुल कहाँ?
स्कुल पनि त हेर्नु होला।
हेरौँ ल, यहीँ रोकौँ त्यसो।
हेर्नु
साइड लगाएर।
क्रममा यति धेरै मान्छेसँग भेट हुने अवसर प्राप्त भयो। यो मेरो डायरीमा यहाँहरूको यो जीवन भोगाई मैले यहाँ समेट्ने प्रयत्न गरेको छु। अहिले हामी सिमलगैरा, यो सिमलगैरा क्षेत्र हो यो।
हजुर।
गुर्बाकोट नगरपालिका वार्ड नम्बर 3 को साबिक कति नम्बर वडा पर्छ यो?
7 नम्बर वडा।
7 नम्बर वडा यो सिमलगैरा। अब हामी यो सिमलगैराबाट अगाडि बढिरहेको छौँ। यहाँ प्रावि स्कुल रहेछ। यो प्राविको नाम के होला हजुर?
श्री लक्ष्मी प्राथमिक विद्यालय।
यो लक्ष्मी प्राथमिक विद्यालय रहेछ। हामी एकछिन लक्ष्मी प्राथमिक विद्यालय पनि हेर्छौँ। यहाँ के छ त, यहाँ लक्ष्मी प्राथमिक विद्यालयको अवस्था पनि बुझ्छौँ। त्यसपछि हामी अगाडि बढ्छौँ बायाँकाँडा, यहाँ माथि बायाँकाँडासम्म पुग्छौँ। साबिकको वार्ड नम्बर 8 पनि भन्दो रहेछ यसलाई। एकदमै सम्भावना बोकेको क्षेत्र। तर के गर्नु छ, यहाँ भौगोलिक विकटताले गर्दा बाटो राम्रो छैन। यहाँका मानिसहरूलाई जीविकोपार्जन गर्न बहुत गाह्रो भइरहेको छ होइन। यहाँ बजारीकरण छैन, नजिक बजार छैन, यहाँ उत्पादन भएको चिजलाई नजिक लगेर बेच्नलाई गाह्रो छ।
सङ्ख्या 38 जना,
38 जना छन्। कतिजना हुनुहुन्छ स्टाफ?
3 जना, एकजना कार्यालय सहयोगी
3 जना सहित 4 जना।
नै 3 जना।
ए, कार्यालय सहयोगी सहित 3 जना। ए, आज हामी यसो घुम्ने क्रममा तपाईँको विद्यालयसम्म आउने अनुकूल पर्यो।
ठिक छ।
त्यही भएर यहाँको के छ यसो अवस्था बुझौँ भनेर। के छ?
हाम्रो विद्यालयको अवस्था हेर्ने हो भने अब ठिक छ। अहिलेसम्म 2078 सालमा तपाईँको विद्यालय स्थापित भएको नगरपालिकाले नै उसको चाहिँ आर्थिक आफ्नो लगानी गरेर अहिलेको अवस्थामा टिचरको पर्याप्त मात्रा छैन।
हजुर हजुर
यसमा सिमलगैरा, जलेडाँडा, सिमजिउला सबै टोल बस्तीका विद्यार्थीहरूको भौगोलिक विकटता कारणले गर्दा यहाँ विद्यालय खुलियो।
हजुर।
त्यो अनुसार चाहिँ तपाईँको पर्याप्त टिचर पनि छैन र अर्को कुराहरू व्यवस्थापनको लागि भनौँ भवनको कुरा पनि एकदम आवश्यकता छ।
ए, यसमा तपाईँहरूको यो पुरै लगानी स्थानीय तहको हो? गुर्बाकोट नगरपालिकाले आर्थिक सहयोग दिएर यो सञ्चालन गर्नुभएको छ।
लगानी स्थानीय अहिलेसम्म स्थानीय नगर अनुदान टिचरको लागि पनि त्यो छ।
ए हजुर
टिचरको लागि पनि आर्थिक सहयोग चाहिँ नगरपालिका अनुदानबाट चलेको छ र विद्यालय भवन पनि नगरपालिकाले नै गरेको।
हजुर। ए हस् सर, धन्यवाद सर। म्याडम नमस्कार।
नमस्कार।
म्याडमको शुभ नाम?
ममता विक।
ममता विक। यो कति क्लास हो म्याडम?
ए 2 र 3।
2। ए, एकै ठाउँ राख्नु भएको छ
विद्यालय भवन नभएर एउटै।
कोठाको अभावले?
हजुर।
ओहो। यो ब्लगमा मैले लक्ष्मी प्राविमा आएर यो ब्लगलाई आज अन्त्य गरेँ। यसपछिको क्रमशः मेरो ब्लग हेर्नको लागि यहाँहरू जोडिन अनुरोध गर्दछु। अबको यसपछिको हाम्रो यात्रा सिमलगैराबाट बायाँकाँडातर्फको हुनेछ। यो अर्को युट्युब अर्को भागमा यहाँहरूलाई हेरिदिन म अनुरोध गर्दछु। नमस्कार, धन्यवाद।